आगामी 23 अप्रेल अब यहाँ दार्जिलिङमा पनि इलेक्सन भइरहेको छ, विधानसभाको इलेक्सन। र यसर्थ यसै विषय लिएर अहिले जुन चाहिँ 3 महिना अघि एसआइआर, स्पेसल इन्टेन्सिभ रिभिजनमा जति पनि 28 तारिकको दिन जुन चाहिँ एउटा लिस्ट आयो, कतिजनाको नाम आयो, कतिजनाको एडजुडिकेसनमा आयो, कतिजनाको डिलिटमा आयो र कतिजनाको फेरि सप्लिमेन्ट्री लिस्टमा एडजुडिकेसनमा प्रायः सबैको आयो। तर यहाँ डिलिटेड जो हुनेहरू छ, उहाँहरूलाई हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा अहिलेसम्म पनि डिलिट भएर नाम उनीहरू अत्तालिरहेको छ, उनीहरू आतङ्कित भइरहेको छ। उहाँहरूलाई हामी एउटा घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा एउटा यो के अरे अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले अहिले जुन चाहिँ दार्जिलिङ कोर्टमा लोयर्स गिल्ड, उहाँ वकिलहरू तिन चारजना उहाँको एउटा टोली बसेका छन् र हिजो अस्ति भर्खर फ्राइडे, गुड फ्राइडेको छुट्टीले गर्दा उहाँहरूले त्यो दिन काम गर्नु सकेन र सोमबारदेखि उहाँहरू कोर्टमा बस्नुहुन्छ, क्याम्प लिएर बस्नुहुन्छ, एउटा शिविरै बनाउनु भएको छ। जो जो डिलिट भएको छ, तपाईँहरूले गएर उहाँलाई भेट्नुहोस्, तपाईँको डकुमेन्ट्सहरू दिनुहोस्, तपाईँले बुझाउनुहोस्। तपाईँहरूको नाम चाहिँ डिलिट हुनेको पनि प्रायः प्रायः सबैको नाम आउने पुरा पुरा सम्भावना छ। र तपाईँहरूले एकदमै यो एउटा, यो त तपाईँलाई त्यहाँ फ्री, निःशुल्क रूपमा, तपाईँलाई एक पैसा पनि लाग्दैन। त तपाईँहरूले यो तपाईँहरूको आफ्नो नामलाई फेरि भोटर लिस्टमा नाम हाल्नुको निम्ति यो तपाईँहरूले यो गर्नुहोस् भनी हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा यो एउटा सबैप्रति जसको नाम मतदाता सूचीबाट डिलिट भएको छ, उनीहरूको निम्ति यो एउटा राम्रो अवसर छ। यसर्थ सबैजना जति पनि डिलिट हुने हाम्रो मतदाताहरूलाई चाहिँ हामी फेरि फेरि यो दार्जिलिङमा जुन चाहिँ दार्जिलिङ कोर्टमा लोयर्स गिल्ड खोल्नु भएको छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। उहाँहरूले एउटा शिविर खोलेर निःशुल्क रूपमा एउटा सेवा पुर्याइरहेकोमा पनि हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा उहाँहरूलाई पनि एकदमै उहाँहरूप्रति हामी आभार प्रकट गर्दछौँ। यसर्थ जसको नाम डिलिट भएको छ, अहिलेसम्म तपाईँको नाम मिलेको छैन, आएको छैन, भोटर लिस्टमा आएको छैन भने तपाईँहरूले यो समयलाई चाहिँ, यो मौकालाई चाहिँ तपाईँहरूले खेरो नफाल्नुहोस् भन्दै हामीहरू यो घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा डिलिट हुने मतदाताहरूलाई यो तपाईँहरूले दार्जिलिङ कोर्टमा गएर लोयर्स गिल्डमा झट्टभन्दा झट्ट सोमबारदेखि फेरि खोलिनेवाला छ। तपाईँहरू त्यहाँ गएर तपाईँहरूले त्यसको, तपाईँहरूलाई आफ्नो नाम डिलिट भएको नामलाई फेरि डकुमेन्ट्स पनि लानुहोस्, तपाईँहरूले डकुमेन्ट्स लगेर बुझाउनुहोस् भन्ने यहाँ एउटा अनुरोध गर्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ।